यहोशू 1:7 र 8, बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर र त्यसबाट दाहिने वा देब्रेतिर नफर्किनु, र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आज म तपाईँलाई विचार कतिसम्म शक्तिशाली हुन्छ अनि त्यस विचारको शक्तिलाई हामीले चलाउन जान्यौँ भने तपाईँले आफ्नो जीवनलाई कसरी चाहिँ बदलाउन सक्नुहुन्छ, केही पल हामी यसको चर्चा गर्न लागेका छौँ। यहोशू यति बेला एउटा गाह्रो समयमा परेको छ। मोशा मरिसकेको छ। मोशा जसले मिश्र देशदेखि इजरायलीहरूलाई छुटकारा दिएर निकाले, 40 वर्षसम्म नेतृत्व गरे, ठुलो ठुलो आश्चर्य कर्महरू भयो, परमेश्वरले विजयी दिनुभयो, तर अचानक मोशा मर्यो। यहोशू 1 अध्याय चाहिँ परमप्रभुको दास मोशाको मृत्युपछि भन्ने लाइनबाट चाहिँ सुरु भएको छ। अनि मोशाको कद चाहिँ यति साह्रो अल्गो छ इजरायलीहरूको नजर अगाडि। अचानक त्यो भार चाहिँ अब यहोशूमाथि आइपर्दाखेरि उसलाई भित्र म सक्छु कि सक्दिनँ भन्ने अनिश्चयताको बिचबाट पनि ऊ जाँदैछ। मान्छेले मोशालाई यति साह्रो ठुलो सोच्थ्यो अनि त्यो बराबर म हुन सक्छु कि सक्दिनँ भन्ने कुराहरू उसको भित्र खेलिराखेको छ। उसको अगाडि हेर्दाखेरि यर्दन नदी पारी चाहिँ कनान देश फैलिएको छ, जहाँ 7वटा लडाकु र शक्तिशाली जातिहरूले चाहिँ उनीहरूलाई लडाइँमा पर्खेर बसिराखेको छ। यहोशूले आफ्नो पछिल्तिर हेर्दाखेरि के देख्दैछ भने अनुभवी र परिपक्व मान्छेहरू कोही पनि छैन, किनकि 20 वर्षभन्दा माथिकाहरू सबै मरिसकेका थिए। उसको पछाडि आउँदै गरेको उसको सेनाको अनुभवी मान्छे भन्ने चाहिँ 20 वर्ष या 19 वर्ष, 18 वर्ष, 16-17 वर्षकोहरू थिए। अनि यो समयमा आइपुग्दाखेरि उसको भित्र द्वन्द्व भइराखेको छ, चिन्ताले उसलाई विचलित पार्न पनि खोजिराखेको छ। 4 पदभित्र चाहिँ परमेश्वरले 3 पटक भन्नुभएको छ, साहसी हो, आँटिलो हो। त्यसको मतलब नि उसलाई पक्कै पनि डरले भित्र सताउन खोजिराखेको छ। अनि यति बेला चाहिँ यहोशूले समाधानको लागि चाहिँ परमेश्वरको वचनमा जाने फैसला गरेको छ। तपाईँ भन्नुहुन्छ होला यहोशू परमेश्वरको वचनमा गयो भन्ने के प्रमाण छ? 8 पदमा लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस् भनेको छैन है, व्यवस्थाको त्यो पुस्तक तेरो ओठबाट नहटोस् पनि भनेको छैन। याद राख्नुहोस्, बाइबलमा शब्दहरूले चाहिँ तपाईँलाई परिस्थिति बुझ्न सहायता गर्छ। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसको मतलब नि ऊ के को नजिक छ? व्यवस्थाको पुस्तकको नजिक छ। सायद त्यति बेला त्यो व्यवस्थाको पुस्तक उसको हातमा छ, उसले पढ्दैछ, यति साह्रो नजिक छ। अनि परमेश्वरले बोल्दै गर्दा व्यवस्थाको यो पुस्तक भन्दै गर्दाखेरि नि ऊ परमेश्वरको वचनमा पसेको छ, उसले वचनभित्र उत्तर खोज्दैछ। परमेश्वरले उसलाई वचनभित्रबाट समाधान र उपाय दिन सुरु गर्नुभयो। उसलाई भन्नुभयो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तैँले त्यसमाथि दिनरात ध्यान गर्नु र त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आज विशेष गरी मेडिटेसनको हामी चर्चा गर्न लागेका छौँ। परमेश्वरले गाह्रो परिस्थितिको मुखमा उभिएको यहोशूलाई भन्नुभयो, तैँले परमेश्वरको वचनलाई चाहिँ मनन गर्नु। तैँले परमेश्वरको वचनलाई चाहिँ मनन गर्न सुरु गरिस् भनेदेखि तैँले तेरो उपाय भेटाउन सुरु गर्छस्, तैँले तेरो लागि बाटो खुलेको देख्न लाग्छस्, तेरो परिस्थितिहरू बदलिएको देख्नेछस्, सफलता पाउनेछस्। त परमेश्वरले नि यो गाह्रो परिस्थितिमा परेको यहोशूलाई वचनभित्र उपाय खोज्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचन मनन गर्ने आज्ञा गर्नुभएको छ। मनन भनेको चाहिँ के हो? मनन अथवा मेडिटेसन भनेको चाहिँ कुनै कुरालाई गहिरो र एकाग्र रूपले विचार गर्दा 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 तपाईँले जुन कुरोको बारेमा विचार गर्दै हुनुहुन्छ त्यसलाई नक्साको रूपमा मनमा देख्न सुरु गर्नु चाहिँ के हो भन्नुहोस् त? मेडिटेसन हो। तपाईँलाई थाहा छ विचार के हो? विचार चाहिँ मनभित्र देख्ने नक्साहरू हो। जो पनि तपाईँले कुनै पनि कुराको बारेमा सोच्नुहुन्छ, कुनै कुरालाई विचार गर्नुहुन्छ, तपाईँले त्यसको नक्सा देख्न लाग्नुहुन्छ। मैले तपाईँलाई वर्णन गरेँ, अस्ति हामी जुन ठाउँमा गयौँ अनि सुन्तलाको बोट चाहिँ बाटो माथिभरि थियो अनि सुन्तला लटरम्मै फलिराखेको थियो। त्यो सुन्तलाको खेतीले नै टुरिस्टलाई त्यस ठाउँमा ल्याउँदो रहेछ भन्दाखेरि तपाईँले मनमा के देख्दै हुनुहुन्छ? सुन्तलाको नक्सा देख्दै हुनुहुन्छ। हामी विचार भन्छौँ नि, विचार चाहिँ के हो भनेदेखि मनभित्र देख्ने नक्सा हो। जब पनि कुनै जानकारी तपाईँलाई दिइन्छ, तपाईँले नक्साको रूपमा चाहिँ मनमा देख्नु चाहिँ सक्नु भएन भने तपाईँले त्यसलाई बुझ्नुहुन्न अनि तपाईँले के गर्नुहुन्न, त्यसलाई याद राख्न पनि सक्नुहुन्न। कैयौँचोटि कुनै कन्सेप्ट मान्छेलाई बुझाउँदाखेरि नबुझेको एउटा कारण चाहिँ के हो भने भित्र नक्सा देख्दैन। तर जब पनि कसैले तपाईँलाई कुनै कुरा बुझाउँदै गर्दा शब्द कानमा पर्दैछ, तर तपाईँले त्यो शब्दलाई चाहिँ मनमा नक्साको रूपमा जब तपाईँले देख्न लाग्नुहुन्छ, तपाईँले बुझ्न सुरु गर्नुहुन्छ। अनि बुझ्न मात्र सुरु गर्नुहुन्न, तपाईँले याद राख्न पनि सुरु गर्नुहुन्छ। तपाईँलाई उहिले उहिले प्रचार गरेको कतिवटा वचन आज पनि छर्लङ्ग किन याद छ भनेदेखि नि, त्यो वचन सुन्दै गर्दाखेरि तपाईँले मनमा कुनै एउटा नक्सा देख्नु भएको थियो। यसर्थ त्यो नक्सा चाहिँ तपाईँको मनमा इम्प्रिन्ट भएर बसेको छ, छाप बसेको छ, अनि त्यसले तपाईँलाई वचन कहिले पनि भुल्नु दिँदैन। यसर्थ विचारभित्र चाहिँ जहिले पनि के हुँदछ? नक्सा हुँदछ। नक्सामा चाहिँ हामी विचारलाई जहिले पनि देख्दछौँ। जब हामी परमेश्वरको वचन पढ्छौँ अनि परमेश्वरको वचन सुन्छौँ नि, परमेश्वरको वचन पनि के हो भन्नुहोस् त? परमेश्वरको विचारहरू हो। अनि त्यो भित्र चाहिँ नि तपाईँले परमेश्वरको विचारलाई वचनद्वारा सुन्दै गरेको हुँदछ। अनि ती विचारहरू चाहिँ के हुन् भन्नुहोस् त? परमेश्वरको मनभित्र भएको नक्साहरू हो। जो पनि परमेश्वरले तपाईँको चङ्गाईको बारेमा बोल्नुहुन्छ, परमेश्वरले आफ्नो मनभित्र चाहिँ तपाईँलाई जाति भएको देखिसक्नु भएको छ। जो पनि परमेश्वर तपाईँको छुटकाराको कुरा गर्नुहुन्छ, तपाईँको बन्धन अहिले छ नै, तर ईश्वरको मनभित्र चाहिँ उहाँले तपाईँलाई छुटकारा पाएको मान्छे देख्दैछ। जो पनि परमेश्वरले तपाईँको पुनर्स्थापनाको कुरा गर्नुहुन्छ, तपाईँको पुनर्स्थापना जन्मेकै छैन, परमेश्वरको मनभित्र चाहिँ नि उहाँले तपाईँको छुटकाराको बारेमा सोच्दा चाहिँ तपाईँलाई स्वतन्त्र भएको मान्छे देख्दै हुनुहुन्छ, जाति भएको मान्छे देख्दै हुनुहुन्छ। यसै त हामी जहिले पनि हाम्रो वचन बोल्दाखेरि चाहिँ त्यो सुन्ने आवाज हो, लेख्दाखेरि अक्षर हो, तर त्योद्वारा चाहिँ हामी के व्यक्त गर्दै गरेको छ? आफ्नो मनको विचारलाई चाहिँ आफ्नो वचनमा व्यक्त गर्दै गरेका हुन्छौँ। अनि त्यो वचनलाई व्यक्त गर्दै गर्दाखेरि सुन्ने मान्छेको भित्र चाहिँ त्यसले के निर्माण हुँदै गरेको हुन्छ? विचारलाई निर्माण गर्दै गरेको हुँदछ। मजाको कुरा चाहिँ के छ भनेदेखि नि, परमेश्वरको वचन चाहिँ परमेश्वरको विचारहरू हो। अनि विचारभित्र चाहिँ जहिले पनि नक्सा आउँदछ। त्यसको मतलब परमेश्वरको माइन्डमा चाहिँ नि उहाँलेको वचनले जे बोल्दैछ त्यो चाहिँ उहाँले देखिसक्नु भएको छ। उहाँले तपाईँको भविष्य देख्दै हुनुहुन्छ, तपाईँको जीवनमा हुन लागेको, गर्न लागेको कुरा परमेश्वरले देख्दै हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ उहाँले आफ्नो वचनमा व्यक्त गर्नुहुन्छ। यर्मिया 29:11 पदलाई पढाउन, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएका छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। नेपाली भाषाले अनुवाद गर्दाखेरि चाहिँ योजना भनेको छ है त, तर यसलाई तपाईँले अङ्ग्रेजीमा न्यू किङ जेम्स भर्सनबाट पढ्नुभयो भने यसरी लेखेको भेटाउनुहुन्छ, For I know the thoughts that I think toward you, says the Lord, thoughts of peace, not of evil, to give you a future and a hope. अङ्ग्रेजीको अनुवादले चाहिँ के भन्छ भने, तिमीहरूको बारेमा मैले जुन विचारहरू सोचेको छु त्यो विचारहरू मलाई थाहा छ, अनि मैले सोचेको विचारहरूभित्र चाहिँ मैले तिमीहरूलाई शान्ति दिने फैसला गरेको छु।
तिमीहरूको भविष्य दिने फैसला गरेको छु, आशा दिने फैसला गरेको छु। त्यसको मतलब चाहिँ के हो भनेदेखि नि, तपाईँको जीवनमा गडबडी नै होला, तर परमेश्वरले सोचेको विचारभित्र चाहिँ तपाईँलाई शान्ति पाएको मान्छे देख्दै हुनुहुन्छ। तपाईँको जीवनमा कतिवटा कुरा मिलेको नै छैन होला, तपाईँको वर्तमान लथालिङ्ग नै होला, भविष्यको बारेमा सोच्दा तपाईँ अत्तालिनुहुन्छ होला, तर परमेश्वरले चाहिँ आफ्नो मनमा नि तपाईँको बारेमा सोच्दाखेरि चाहिँ तपाईँको भविष्य निर्माण भएको देख्दै हुनुहुन्छ, तपाईँको जीवनमा आशा खुलिएको देख्दै हुनुहुन्छ है त। तर त्यो चाहिँ के को रूपमा छ? परमेश्वरको भित्र नि विचारको रूपमा छ, अनि परमेश्वरले त्यसलाई नक्साको रूपमा देख्दै हुनुहुन्छ। यसर्थ जब पनि तपाईँले परमेश्वरको वचन सुन्दै गरेको हुन्छ नि, तपाईँले परमेश्वरको विचारलाई सुन्दै गरेको हुन्छ। अनि जब पनि तपाईँले परमेश्वरको विचारलाई सुन्दै हुनुहुन्छ, एउटा कुरो ढुक्कै हुनुहोस्, परमेश्वरले मनमा यो कुरा देखिसकेको छ तपाईँको बारेमा। यशायाह 55 को 8 र 9 पद, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वी भन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अल्गा छन्। यहाँ पनि के भन्छ भनेदेखि नि, मेरो विचार चाहिँ तिमीहरूको विचारहरू होइन। इङ्ग्लिसमा चाहिँ के लेखेको छ भने, For as heavens are higher than the earth, so are my ways higher than your ways, and my thoughts than your thoughts. परमेश्वरले के भन्दै हुनुहुन्छ? मैले तिमीहरूको बारेमा सोचेको विचारहरू चाहिँ तिमीले आफ्नो बारेमा सोचेको विचारभन्दा चाहिँ अल्गो छ। तिमीहरूको विचार चाहिँ पृथ्वीको घटनाले प्रभावित गरेको, संसारमा भएको परिस्थितिले सेप गरेको, संसारमा हुँदै गरेको खबरले बङ्ग्याएको विचार छ तिमीहरूको आफ्नो बारेमा विचार। तर मैले सोचेको विचार चाहिँ पृथ्वीले प्रभावित गरेको विचार होइन, स्वर्गबाट जन्मिएको विचारहरू छ। यसर्थ तिमीहरूको विचार चाहिँ तल छ आफ्नो बारेमा, मेरो विचार चाहिँ के छ? माथि छ। For as heavens are higher than the earth, so are my ways higher than your ways, and my thoughts than your thoughts. परमेश्वरले नि तपाईँको बारेमा सोच्नुहुन्छ। त्यो सोचभित्र तपाईँको भविष्य देखिसक्नु भएको छ। त्यो सोचभित्र परमेश्वरले पिक्चर देख्दै हुनुहुन्छ तपाईँको जीवनको। अनि त्यो कुराहरू चाहिँ यति साह्रो अल्गो कुराहरू छ। तर तपाईँ र मैले आफ्नो बारेमा सोच्दै गरेको कुराहरू चाहिँ त्यो चाहिँ केबाट जन्मिएको छ? मान्छेले तपाईँको बारेमा भनेको कुराबाट जन्मिएको छ। तपाईँहरू कतिलाई सानोमा कसैले टुरा भनेर यति बेसी भनेको छ, त्यो भनाइले चाहिँ तपाईँको आफ्नो बारेमा एउटा इमेज बनिएको छ। कतिलाई सानो जात भनेर लान्छना लगाइएको छ, त्यसले एउटा नक्सा निर्माण गरेको छ। कतिलाई गरिब भनिएको छ, कतिलाई अनेकौँ कुरा भनेको छ, कतिले जीवनमा गल्ती गर्नुभएको छ, पाप गर्नुभएको छ, यति बेसी तपाईँले काम बिगार्नु भएको छ, तपाईँ जीवनमा कतिवटा यस्तो विकट परिस्थितिबाट भएर जानुभएको छ, बिमारबाट भएर जानुभएको छ। अनि ती सबै कुराले चाहिँ नि तपाईँको विचारलाई प्रभावित गरेको छ। तपाईँले आफूलाई हेर्दाखेरि के देख्नुहुन्छ? त्यो विचारले जन्माएको मान्छे देख्नुहुन्छ है त। तर परमेश्वरले भन्नुहुन्छ, मैले तेरो बारेमा सोचेको विचारहरू चाहिँ पृथ्वीको घटनाबाट उब्जेको विचारहरू होइन, त्यो चाहिँ सिधा स्वर्गको सिंहासनबाट आएको विचारहरू हो। अनि ती विचार चाहिँ के छ? अत्यन्तै अल्गो छ। नेपाली भाषाको बाइबलमा चाहिँ आकाश पृथ्वीभन्दा अल्गो छ भनेर भन्छ, तर मलाई अङ्ग्रेजीको प्रस्तुति मनपर्छ। अङ्ग्रेजीमा चाहिँ के भनेको छ? आकाश भनेको छैन। For as heavens are higher than the earth. जसरी स्वर्ग चाहिँ पृथ्वीभन्दा अल्गो छ, मेरो विचार पनि तिमीहरूको विचारभन्दा अल्गो छ। किन भन्दा तिमीहरूको विचार चाहिँ पृथ्वीबाट उब्जेको हो, तर मेरो विचार चाहिँ स्वर्गबाट आएको विचारहरू हो, स्वर्गमा डिसिजन भएको विचारहरू हो। अनि ती विचारहरूभित्र चाहिँ म तिमीहरूको भविष्य चाहिँ देख्दैछु। तर अब प्रश्न चाहिँ यो आउँछ, त्यसो भएदेखि नि परमेश्वरको विचार चाहिँ स्वर्गको विचार हो, हाम्रो आफ्नो विचारहरू चाहिँ पृथ्वीको विचारहरू हो। अनि यो दुईटा चाहिँ यति साह्रो फरक छ, कसरी चाहिँ दुईटाको बिचमा चाहिँ मिलाप आउने त भने जब प्रश्न गर्छौँ भनेदेखि नि पृथ्वीमा तपाईँले भोग्दै गरेको परिस्थिति र स्वर्गमा परमेश्वर सोचेको विचारको बिचमा मिलाप ल्याउने, जोड्ने र कनेक्सन स्थापना गर्ने चाहिँ के हो? परमेश्वरको वचन। परमेश्वरले जब पनि तपाईँको परिस्थितिको बारेमा उहाँको वचनबाट बोल्नुहुन्छ, बोल्नु त स्वर्गबाट बोलेको हो तर पृथ्वीको बारेमा बोल्दै हुनुहुन्छ। तपाईँको बिमारको बारेमा जब परमेश्वरले बोल्नुहुन्छ, बिमार चाहिँ शरीरमा छ तर त्यो विचार कहाँबाट आउँदैछ? स्वर्गबाट आउँदैछ। यसर्थ तपाईँले बिमार अवस्थामा पनि लम्केर परमेश्वरको वचनमा आउँदै गरेको उहाँको विचारलाई च्याप्प समात्नुहुन्छ नि, त्यति बेला चाहिँ स्वर्ग पृथ्वीसित जोडिन सुरु हुँदछ। त्यति बेला परमेश्वरको विचार चाहिँ तपाईँको परिस्थितिसित जोडिन सुरु हुँदछ। त्यति बेला परमेश्वरको योजना चाहिँ तपाईँको जीवनमा नि कनेक्ट हुन सुरु हुँदछ। त्यति बेला तपाईँ परमेश्वरको छुटकाराभित्र पस्न सुरु गर्नुहुन्छ। यहोशूलाई पनि जब परमेश्वरले उहाँको वचन मेडिटेट गर्नु भनेर भन्नुभयो नि, उसले आँखा यसो खोलेर हेर्दाखेरि के देख्दछ? मोशा मरिसकेको छ। कनान देशका 7वटा जातिहरू चाहिँ सङ्गठित सेना लिएर उनीहरूको विरुद्धमा खडा छ। यर्दन नदी बीचमा बग्दैछ। उसको पछाडि हेर्दाखेरि 20 वर्षभन्दा कम उमेरका भाल्टङ भुल्टुङ मसिना केटाकेटीहरूको सेना देख्दैछ। तर यहोशूले नि कनानलाई नहेर्ने फैसला गरेको छ। आफ्नो पछाडि उभिएका त्यो अनुभवहीन मान्छेलाई नहेर्ने फैसला गरेको छ। उसले आँखा चिम गरेर केलाई मेडिटेट गर्न सुरु गरेको छ? परमेश्वरको व्यवस्थालाई, परमेश्वरको वचनलाई। अनि जब पनि परमेश्वरको वचनलाई मेडिटेट गर्दैछ नि, परमेश्वरको व्यवस्थाको बारेमा, वचनको बारेमा सोच्दै गर्दाखेरि उसले व्यवस्थामा पढेका कुराहरू सर र याद आउँदै जाँदैछ। सायद उसलाई व्यवस्था 28 अध्याय याद आउँदै थियो होला, जहाँ के लेखेको छ, तैँले मेरो वचन पालन गरिस् भनेदेखि यी आशिषहरू तँलाई लाग्छ। उसले नक्सा देख्दैछ है त। अनि त्यहाँ के भनेको छ भने, म तिमीहरूलाई पृथ्वीको सबै जातिमध्ये श्रेष्ठ तुल्याउँछु भन्दा इजरायली जाति नै अरू जातिभन्दा माथि जाँदै गरेको देख्दैछ है त। तिमीहरूको शत्रुहरू एक बाटोबाट आउँछ तर सातवटा बाटोबाट भाग्छ भन्दाखेरि उताबाट शत्रुहरू गुटुटुटुटु युनाइटेड भएर आउँदै गरेको, लडाइँ हुँदा हुँदै एकछिनमा त छाताछुलो भएर भाग्दै गरेको देख्दैछ। उसले आँखा चिम गरेर परमेश्वरको वचनलाई मेडिटेट गर्दैछ, म तिमीलाई शिर बनाउँछु, पुछार हुनु दिँदिनँ भन्दाखेरि नि उनीहरूले सबै जातिहरूको अगाडि लिड गर्दै गरेको देख्दैछ है त। म तिमीलाई ऋण दिने जाति बनाउँछु, ऋण लिने जाति बनाउँदिनँ भन्दाखेरि नि उसले आफूलाई हारेको देखेको छैन, जितेको देख्दैछ, सफल भएको देख्दैछ। उसको मनभित्र नक्सा निर्माण गर्ने सामग्री चाहिँ केबाट प्राप्त गर्दैछ? परमेश्वरको वचनबाट प्राप्त गर्दैछ। फेरि आँखा यसो खोल्छ, यर्दन नदी खलङ लङ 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 बगिराखेको छ। यसो हेर्दाखेरि धनु पनि थाम्नु साह्रो पर्ने भाल्टाङ भुल्टुङहरू उभिराखेको देख्दैछ। यसो पारिपट्टि हेर्दाखेरि यता छिरोस् मात्रै नै यहोशू त्यसलाई भनेर 7वटा जातिको नै शक्तिशाली सेना उभिराखेको देख्दैछ। तर उसले फेरि के गर्छ? परिस्थितिलाई नहेर्ने फैसला गर्छ। आँखा चिम गरेर के गर्ने फैसला गर्छ? परमेश्वरको वचनलाई नि मेडिटेसन गर्ने जब फैसला गर्छ नि, परमेश्वरको वचनलाई जसले विचार गर्न सुरु मात्र गर्छ, फेरि स्वर्गले दिन खोज्दै नक्सा सर र र र र देख्न सुरु गर्दछ। उसको शत्रु 7 बाटोबाट भाग्दै गरेको, ऊ शिर हुँदै गरेको, ऊ ऋण दिने जाति हुँदै गरेको, पृथ्वीमा सर्वश्रेष्ठ जातिको रूपमा इजरायलमाथि आउँदै गरेको। फेरि आँखा यसो खोल्छ, फेरि यर्दन नदी खलङ लङ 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 बगिराखेको छ। मलाई लाग्छ यहोशूको नक्सा चाहिँ तपाईँ र मेरो नक्सा हो। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ भने, मेरो वचनलाई मनन गर्न सुरु गर, मेरो वचनलाई मनभित्र लगेर विचार गर्न सुरु गरिस् भनेदेखि जुन नक्सा चाहिँ मेरो वचन बोल्दै गर्दाखेरि मेरो मनले देख्दैछ, मेरो वचनलाई मेडिटेट गरिस् भने तेरो मनले पनि त्यही नक्सा देख्न सुरु गर्छ। जुन नक्सा चाहिँ म स्वर्गमा देख्दैछु, जुन नक्सा चाहिँ मेरो मनभित्र उपस्थित छ, मैले मात्र देख्दैछु। तर जब म तँलाई यो वचन भन्छु, तैँले यो वचनलाई सुन्नु सुरु गरिस्, मनमा यसलाई लगातार सोच्न सुरु गरिस्, योद्वारा तैँले नक्सा चाहिँ निर्माण गर्न सुरु गरिस् भनेदेखि नि तेरो मनले पनि त्यही देख्न सुरु गर्छ जो चाहिँ मेरो मनमा म स्वर्गमा देख्दैछु, मेरो सिंहासन अगाडि देख्दैछु। आजको दिनमा तपाईँलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि नि, तपाईँको जीवनमा नि मनन फर्केर आउन जरुरी छ। तपाईँको जीवनमा मेडिटेसनको ह्याबिट फर्केर आउन जरुरी छ। शैतानले नि हामीलाई सबै भन्दा बेसी चाहिँ यो ठाउँमा हिर्काउँदैछ, मेडिटेसन हराउँदै जाँदैछ। किनभने शैतानलाई थाहा छ तपाईँको मनले चाहिँ त्यो नक्सा चाहिँ समात्यो भनेदेखि तपाईँको आश्चर्य कर्म कसैले पनि रोक्न सक्दैन। तपाईँको मनले चाहिँ तपाईँको चङ्गाई भएको चाहिँ देख्यो भनेदेखि तपाईँलाई रोग शय्यादेखि उठ्नुदेखि त्यसले रोक्न सक्दैन, त्यसलाई थाहा छ। तपाईँको मनले चाहिँ तपाईँको गरिबी टुटेको परमेश्वरको योजनालाई चाहिँ देख्न सुरु गर्यो भनेदेखि नि तपाईँको उन्नति त्यसले रोक्न सक्दैन, त्यसले जान्दछ। तर बाइबलले के भन्छ, संसारको देवले चाहिँ विश्वास नगर्ने मान्छेको समझलाई चाहिँ के तुल्याइदिएको छ? अन्धा। त्यो स्क्रिन जहाँ देख्नुपर्ने हो त्यसलाई चाहिँ के गरेको छ? अँध्यारो पार्ने कोसिस गर्दैछ। तर आज हामी देख्छौँ, हामी देख्न सुरु गर्छौँ। जो पनि तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, वचन सुन्दै गर्दाखेरि तपाईँले नक्सा देख्न सुरु गर्नुहुन्छ। अहिले मैले भन्दै गर्दाखेरि तपाईँले नक्सा देख्दै हुनुहुन्छ, तपाईँको जीवनको बारेमा नि नक्सा देख्दै हुनुहुन्छ, किनकि यो नक्सा चाहिँ वचनले निर्माण गर्दैछ, परमेश्वरको वचनले। अनि यो वचन चाहिँ कहाँबाट आएको? स्वर्गबाट आएको। तपाईँ अघि बिहान आउँदाखेरि चाहिँ पृथ्वीले तपाईँलाई दिएको नक्सा बोकेर आएको, तर यहाँनिर चाहिँ तपाईँको त्यो नक्सामाथि चाहिँ नि हेभनले इन्भेड गर्दैछ, स्वर्ग ओभरल्याप हुँदैछ है त। अनि तपाईँले अचानक तपाईँको भित्र आशा पलाउन सुरु भएको छ, ए म जाति हुने रहेछु, ए मेरो जीवनमा बदलाव आउने रहेछ, ए मेरो जीवनमा परमेश्वरको योजना पुरा हुने रहेछ। जो पनि तपाईँ चर्चमा आउनुहुन्छ, ठोस रूपमा सठिक रूपमा मजाले प्रचार गरेको वचन सुन्नुहुन्छ नि, तपाईँको विचारमा हुने नक्सा चाहिँ निर्माण हुन सुरु भइहाल्छ। यसै कारण तपाईँ राम्रो टिचिङ भएको चर्चमा जान जरुरी छ। कोही कोही बेला चाहिँ कतिवटा चर्चमा चाहिँ किन जान्छौँ, मेरो बाजे पनि त्यहाँ जान्थ्यो अरे भनेर जान्छौँ, अनि त्यहाँनिर मेरो आत्मिक जीवनलाई एडिफाई होस् कि नहोस्। अनि मजाको कुरा चाहिँ के छ भने, जो पनि तपाईँले वचन सुन्नुहुन्छ तपाईँ एक्साइटेड बन्नुहुन्छ, आमेन भन्नुहुन्छ, प्रेज the lord भन्नुहुन्छ, उत्साहित बन्नुहुन्छ। मलाई लाग्छ यस चर्चमा नि हप्ता पछि हप्ता भिड खिचेर ल्याउने पनि के हो भन्नुहोस् त, तपाईँले यहाँ आउँदाखेरि केही कुरा चाहिँ देख्नुहुन्छ, अनि जे देख्नुहुन्छ त्यसले तपाईँलाई उत्साहित तुल्याउँदछ, त्यसले तपाईँलाई रिफ्युल गर्दछ, एनर्जाइज गर्दछ। तपाईँले एउटा नक्सा भेटाउनुहुन्छ, अनि त्यो नक्साले चाहिँ भन्दै गरेको हुन्छ, तँ यो छस् तर तँ यो हुन सक्छस्, तँ अहिले योबाट जाँदैछस्, तर ईश्वरले तेरो बारेमा देख्दै गरेको कुरा चाहिँ यो हो। अनि त्यसले तपाईँलाई उत्साहित गर्छ, तपाईँले नक्सा निर्माण गर्नुहुन्छ। तर एउटा कुरा याद राख्नुहोस्, तपाईँसित बोल्दै गरेको चाहिँ परमेश्वर मात्र होइन, अरू थुप्रो कुरा पनि बोल्दै गरेको हुन्छ। जसै तपाईँले नि यो सेवा सक्नुहुन्छ अनि यो भवनबाट बाहिर फुत्त निस्कन सुरु गर्नुहुन्छ, अरू कुरा बोल्न सुरु गर्छ है त त्यति बेला। अनि त्यो कुरा जसै बोल्छ तपाईँले सुन्ने साथ तिनीहरूले पनि के निर्माण गर्न सुरु गर्छ, फेरि अर्को नक्सा निर्माण गर्न सुरु गरिहाल्छ तपाईँको भित्र। थुप्रो कुरा, तपाईँले तितो कुरा सुन्नुहुन्छ, एउटा नक्सा निर्माण हुन्छ। ब्याकबाइटिङ सुन्नुहुन्छ, अर्को कुरा निर्माण हुन्छ। अनि तपाईँले बाहिर जाँदाखेरि न्युज सुन्नुहुन्छ, अर्को कुरा निर्माण हुन्छ। अनि कोही बेला के मोबाइल चलाउनु बस्नुहुन्छ, मोबाइलमा पापमै कुरा नआउला, तर मोबाइल चलाउँदै गर्दा तपाईँको माइन्डभित्र थुप्रो नक्साहरू निर्माण हुन सुरु हुन्छ। फेसबुक चलाउँदै गर्दा के हुन्छ, थुप्रो नक्साहरू निर्माण हुन सुरु हुन्छ। यहाँबाट बाहिर निस्किँदाखेरि तपाईँको मनभित्र जति पनि नक्सा निर्माण हुन सुरु हुन्छ, त्यो नक्सा चाहिँ जब चकिलो हुँदै जान्छ, त्यसले वचन सुन्दै गर्दा तपाईँको भित्र निर्माण भएको नक्सालाई चाहिँ धमिलो पारिदिन सुरु गर्छ त्यति बेला। अनि तपाईँले नि बाहिरको आवाजलाई सुनेर निर्माण हुने नक्सालाई चाहिँ तपाईँले कन्ट्रोल चाहिँ गर्नु भएन भनेदेखि चर्चमा वचन सुन्दै गर्दा त नि परमेश्वरको मनभित्र भएको नक्सा नै तपाईँभित्र आएको हो, तर बाहिरको आवाजले उत्पन्न गरेको नक्साले त्यो यहाँ देखेको नक्सालाई चाहिँ के गर्छ, फेड गरिदिन्छ। अनि यस्तो खालको समय आउँछ जति बेला तपाईँले नक्सा त देखेकै हो, तर तपाईँले मिस गर्नुहुन्छ आफ्नो आश्चर्यकर्मलाई, आफ्नो ब्रेक थ्रुलाई मिस गर्नुहुन्छ। तपाईँले आफ्नो नक्सालाई बचाउन जरुरी छ। कुनै दिन परमेश्वरको वचन सुन्दै गर्दा र पढ्दै गर्दाखेरि परमेश्वर बोलेको महसुस हुन्छ, तपाईँले केही कुरा देख्न चाहिँ लाग्नुहुन्छ नि, त्यहाँदेखि उताको समय चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यहाँदेखि उता चाहिँ टाइम लिनुहोस्, त्यसलाई मेडिटेट गर्न थालिहाल्नुहोस्। मैले के चाहिँ अनुभव गरेँ भने उपवासको समयमा नि जब म यहाँ आउँथेँ या सेवकाईको समयमा, त्यो वचनमा बस्दै गर्दा, प्रार्थनामा बस्दै गर्दा यस्तो उत्साहित हुन्छ, केही कुरा देख्न सुरु गर्छ। तर घरमा गएर टिभीको अगाडि यसो बसेपछि नि मैले के महसुस गरेँ भन्नुहोस् त, मलाई सुनेको वचन त याद छ, तर अघि देखेको नक्सा छ नि सरर हराउन सुरु हुँदछ।
किनकि त्यो टिभी हेर्दै गर्दा अर्को नक्सा चाहिँ मनभित्र पस्न सुरु हुँदछ। मैले के पनि याद गरेँ भने फेसबुक चलाउनु पाप त होइन, तर तपाईँले त्यसलाई लिमिटमा चाहिँ राख्नु भएन भने त्यसभित्र चाहिँ नक्सा रिलिज गर्न सक्ने शक्ति छ। त्यसले माइन्डलाई चाहिँ नि जब अर्को नक्सा हालिदिन सुरु हुन्छ, त्यो नक्साले ठेल्दै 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 अघि प्रभु बोल्दाखेरि तपाईँभित्र जे निर्माण भएको थियो त्यसलाई चाहिँ नि मधुरो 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 गर्दै स्वाट्टै हराइदिन्छ। अनि तपाईँको भित्र के हुन्छ भने यस्तो एक्साइटेड भएर तपाईँ घर फर्केको हो, तर 3 दिन या 4 दिन बित्दा नबित्दा तपाईँलाई केही पनि महसुस किन हुँदैन भनेदेखि परमेश्वर बोल्दाखेरि त तपाईँको भित्र विचारमा नक्सा त निर्माण भएकै थियो, तर तपाईँले मेडिटेसनद्वारा चाहिँ त्यसलाई नर्चर गर्नु भएन। मलाई अहिलेको समयमा यसो विचार गर्दाखेरि म क्रिटिकल भएको होइन, तर किन हो कुनै मलाई कोही कोही बेला मोबाइल ब्लेसिङ हो कि कर्स हो भन्ने कुरामा चाहिँ म स्ट्रगल गर्छु। एकापट्टि हेर्दाखेरि मोबाइल फोन के हो भन्नुहोस् त, आशिष हो। यो छ र कति सजिलो भएको छ। तर मलाई डर चाहिँ कता चाहिँ लाग्छ भनेदेखि नि मोबाइलले सबै कुरालाई चाहिँ यस्तो तरिकाले कब्जा गर्दै लाँदैछ, यसले तपाईँको विचारको र मनको नक्सा हुने इलाकालाई चाहिँ कब्जा गर्दै लाँदैछ, जुन ठाउँमा चाहिँ नि परमेश्वरले हाल्दै गरेको नक्सा बस्नुपर्ने हो, त्यो ठाउँलाई बिस्तारै अकुपाई गर्दै लाँदैछ। अनि यो नक्साले चाहिँ परमेश्वरको नक्सालाई निर्माण हुनै दिएको छैन। हामीले चलाउनै पर्यो, त्यो नचलाइ पनि अब बस्न सक्दैनौँ, अब्सोल्युट हुन सक्दैनौँ। तर म तपाईँलाई फेरि पनि भन्छु, तपाईँले जब पनि यी एप्लिकेसनहरूलाई चलाउनुहुन्छ होसियार हुनुहोस्, त्यसलाई तपाईँले लिमिटमा राख्नुहोस्, कन्ट्रोलमा राख्नुहोस्। मोबाइललाई चाहिँ हामी प्योरली कम्युनिकेसनको लागि चलाउँ, कामको लागि चलाउँ, तर मोबाइललाई चाहिँ टाउकोमाथि चढ्नु नदिउँ। तपाईँलाई थाहा छ अहिले यस्तो खालको समय आउँदैछ, नानीहरूले टिभी पनि हेर्न छोड्यो। हामी टिभी रिचार्ज गर्छौँ, तर सायद नि त्यो रिचार्ज गरेको टिभी चाहिँ 20% पनि हेर्दैन, 80% रिचार्ज चाहिँ आफै एक्सपायर हुन्छ, किनकि टिभीको अगाडि कोही पनि जाँदैन। किनकि अब सारा संसार चाहिँ केमा आउँदैछ? मोबाइलमा आउँदैछ। अनि जो पनि तपाईँले त्यो हेर्नुहुन्छ त्यसले तपाईँको भित्र नि एउटा नक्सा देखेको देख्दै देख, अनि जो पनि तपाईँ त्यो हेर्नुहुन्छ त्यो मोबाइल बन्द गर्दाखेरि चाहिँ त्यो नक्सा बन्द हुँदैन। त्यहाँदेखि तपाईँ काममा जाँदाखेरि त्यो नक्सा बोकेर जानुहुन्छ, सुत्नु जाँदा त्यो नक्सा बोकेर जानुहुन्छ, बाटोमा हिँड्दा त्यो नक्सा बोकेरै हिँड्नुहुन्छ। अनि त्यो नक्साले चाहिँ तपाईँको भित्र केही कुरा निर्माण गर्न सुरु गर्दछ। याद राख्नुहोस्, नक्सामा चाहिँ निर्माण गर्ने के छ भन्नुहोस् त? शक्ति छ। हामी मसिनो नानीहरूलाई चर्चमा बोलाउनुको लागि के दिन्छौँ? मोबाइल दिन्छौँ। त्यो चाहिँ मलाई लाग्छ one of the dangerous practice हो। बरु रुहोस्, बोलाउँदै गरौँ, बाथरुममा लगेर फेरि तपाईँले अर्कै खालको काउन्सिलिङ गरेर ल्याउँ, मुखले नगर्ने काउन्सिलिङ हुन्छ। बरु त्यस्तो गर्नु पर्यो भने पनि मलाई लाग्छ नानीहरूलाई मोबाइलको एडिक्ट नबनाऊ। मलाई एउटा ठुलो डर चाहिँ के लाग्न सुरु भएको छ भनेदेखि नि हाम्रो नानीहरूको ज्ञान नआउँदाखेरि नै उनीहरू ग्याजेट्सहरूमा के हुँदैछ, एडिक्ट हुँदै आउँदैछ। उनीहरू अब त्यो बिना बस्नु सक्दैन। बरु त्यो मोबाइल नदिँदाखेरि चर्चमा उहाँ उहाँ रुँदै डिस्टर्ब गर्दै भने कता कता चाहिँ वचन सुनेको छ त्यो नानीहरूले। तर मोबाइल आएकोदेखि नि नानीहरूमा एउटा फरक देख्नुहुन्छ। याद राख्नु चाहिँ जसले पनि आफ्नो नानीहरूलाई चर्चमा बोलाउनुको लागि मोबाइल खेल्नु दिनुहुँदैछ, तपाईँले आफ्नो नानीहरूलाई एउटा बन्धनभित्र चाहिँ पार्दै हुनुहुन्छ। हेर्नुहोस् है, थुप्रो बोल्दै गरेको हुन्छ है, ती कुराहरूले विचार दिने कोसिस गर्दै गरेको हुन्छ, इमेज दिने कोसिस गर्दै गरेको हुन्छ, त्योदेखि बाहेक परिस्थिति पनि बोल्दै गरेको हुन्छ, मान्छे पनि बोल्दै गरेको हुन्छ। अनि यो कुरालाई चाहिँ तपाईँले नि मत्ती 13 अध्यायमा नि बिउ छर्नेको उखानमा चाहिँ प्रभु येशूले यसकै कुरा गर्नुभएको छ। बिउ छर्नलाई निस्क्यो, कोही बिउ बाटोमा पर्यो, कोही बिउ ढुङ्गेनी जमिनमा, कोही बिउ काँडाघारीमा, कोही बिउ असल जमिनमा। अनि बादमा नि प्रभु येशूले त्यस कथाको अर्थ बुझाउँदै गर्दाखेरि चाहिँ के भन्नुभयो भनेदेखि बाटोमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ तर बुझ्दैन भनेको छ। सुन्नु त सुन्दैछ, मनमा नक्सा नै निर्माण हुँदैन। बुझ्नु चाहिँ के भन्यो भन्यो, ध्यान नदिएको कारणले गर्दा हो कि ट्रेनअप नगरेको कारणले गर्दा हो कि, अनि वचनमा बोरिङ लाग्छ। जो पनि वचनमा बोरिङ हुन्छन् त्यसको मतलब के हो? तपाईँको मनले नक्सा निर्माण गर्न सकिराखेको छैन। तर जो पनि सुन्दै गरेको कुरा तपाईँको मनले देख्न लाग्छ, वचन इन्ट्रेस्टिङ लाग्न थाल्छ त्यति बेला। त बाटोमा परेको चाहिँ के रहेछ? त्यो मान्छे जसले वचन सुन्छ तर बुझ्दैन। ढुङ्गेनी जमिनमा परेको के हो भन्दा प्रभु येशूले भन्नुभयो, वचन सुन्यो, उसले मनमा नक्सा पनि देख्यो, गएर गर्ने कोसिस पनि गर्यो, तर डरलाग्दो कुरा जब आयो नि, डरले अर्को नक्सा जब निर्माण गर्यो, उसको त्यो वचनले निर्माण गरेको नक्सा चाहिँ स्वाट्टै हराएर गइहाल्यो। काँडाघारीमा परेको के हो भन्दाखेरि नि, वचन सुन्यो, वचनले उसको भित्र नक्सा पनि निर्माण गर्यो, तर त्यो नक्साको साथसाथ फर्केर जाँदाखेरि चिन्ताको नक्सा अर्को निर्माण हुन सुरु भयो, डरको नक्सा अर्को निर्माण हुन सुरु भयो, अशान्तिको कुरा अर्को निर्माण हुन सुरु भयो। अनि उसले त्यो अर्को नक्सालाई समाधान नगरेको कारणले गर्दा के भएन, त्यो वचनले निर्माण गरेको नक्सा चाहिँ घटनामा जन्मिएन। तर चौथो किसिमको जमिनको प्रभु येशूले कुरा गर्नुभयो। मत्ती 13:23 पदलाई हेरौँ न। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा, 30 गुणा फल फलाउँदछ। अघि मैले तपाईँलाई बताएँ, वचन बुझ्नु भनेको चाहिँ वचन भनेको कुरालाई नक्सामा देखे कि त बुझ्यो। तपाईँलाई थाहा छ अहिलेको मोडर्न टिचिङको कन्सेप्टहरूमा चाहिँ म्याथ्स जस्तो एब्स्ट्र्याक्ट कुराहरूलाई पनि केमा देखाउनु खोज्दैछ? पिक्चरमा देखाउनु खोज्दैछ। किनकि उनीहरूले के भन्दैछ, नानीहरूले म्याथ्सको नम्बरलाई चाहिँ पिक्चरमा चाहिँ देख्न सक्यो भने बुझ्छ पनि, याद पनि राख्छ। यहाँ हेर्नुहोस् है, उसले वचन सुन्छ। यो चाहिँ यस्तो खालको मान्छेको कुरा रहेछ जसले वचन सुन्दै गर्दाखेरि चाहिँ नि बुझ्दछ भनेको उसको मनमा के निर्माण भयो? नक्सा निर्माण भयो। उसले विचारभित्र त्यो नक्सा देख्न थाल्यो। परमेश्वरको विचारभित्र भएको कुरालाई नक्सामा परमेश्वरले देखेको छ, तर त्यो नक्सा चाहिँ नि परमेश्वरको माइन्डले देखेको नक्सा उसको माइन्डले पनि देख्न सुरु गर्यो। उसले त्यसलाई समातेको छ। मेडिटेसनको कुरा छ है त यहाँनिर। उसले बुझ्दछ भन्नुको मतलब मनमा त्यो नक्सालाई देख्न उसले सुरु गर्दछ, अनि त्यसले चाहिँ उसलाई कहाँसम्म पुर्याउँदछ? फल फल्ने अवस्थासम्म पुर्याउँदछ। जो पनि परमेश्वरको वचन सुन्दै गरेको हुन्छ तपाईँले, त्यो सुन्दै गर्दाखेरि चाहिँ परमेश्वरको विचारभित्र परमेश्वरले तपाईँको बारेमा देख्दै गरेको नक्सा चाहिँ तपाईँले सुन्दै गर्दाखेरि चाहिँ तपाईँले नक्सा चाहिँ देख्न सक्यो भनेदेखि नि तपाईँको माइन्डले त्यही कुरा देख्न सुरु गर्छ जो परमेश्वरले देख्दै हुनुहुन्छ। अनि तपाईँले देख्नु चाहिँ भयो भनेदेखि तपाईँको भित्र नि विश्वास निर्माण हुन सुरु हुँदछ। रोमी 10 अध्यायको 17 पदमा लेखेको छ है त, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। अङ्ग्रेजीमा लेखेको छ, So then faith comes by hearing and hearing by the word of God. त्यसको मतलब नि विश्वास चाहिँ सुन्नुबाट आउँछ। वचन सुन्दै गर्दाखेरि जब त्यसले तपाईँको भित्र नक्सा निर्माण गर्छ, तपाईँ रोगी हुनुहुन्छ, तर परमेश्वर तपाईँको सोचेको विचारभित्र त के छ? तपाईँ जाति भएको मान्छे छ। तपाईँ जाति भएको मान्छे देख्दै हुनुहुन्छ है त परमेश्वरले। तपाईँले सुन्दै गर्दाखेरि नि परमेश्वरले देख्दै गरेको कुरा तपाईँको मनले नै विचारको रूपमा जब देख्न सुरु हुन्छ, तपाईँको शरीरमा सिम्टम हराएको छैन, तर तपाईँले आफूलाई जाति भएको मान्छे देख्न सुरु गर्नुहुन्छ। किनभने तपाईँले के देख्दै हुनुहुन्छ? भित्र पिक्चर देख्दै हुनुहुन्छ है त। जब तपाईँले यसलाई मेडिटेट गर्नु लाग्छ, त्यो पिक्चरलाई सोचेको सोचेकै, त्यो नक्सालाई सोचेको सोचेकै, यो नक्सा झन् ठुलो, झन् ठुलो, झन् ठुलो, झन् ठुलो, झन् ठुलो। वचनले चाहिँ नक्सा हालिदिन्छ, तर मेडिटेसनले चाहिँ यसलाई ठुलो बनाउन सुरु गर्दछ। अनि जति के हुन्छ भनेदेखि नि तपाईँले यो बारेमा सोच्नुहुन्छ, नक्सा नि के हुन्छ? बलियो, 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 चकिलो, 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 चकिलो। अनि एउटा यस्तो खालको समय पुग्छ जति बेला चाहिँ के हुन्छ भनेदेखि त्यो नक्सा पर्मानेन्ट भएर चाहिँ तपाईँको मनमा चाहिँ खोपिन्दछ। त्यति बेला चाहिँ तपाईँको विश्वास बलियो अवस्थामा पुग्छ। मैले वर्षौँ अगाडि एउटा साइकेट्रिस्टको इन्टरभ्यू हेरेको थिएँ। कुनै पनि कुरालाई चाहिँ लामो समयसम्म सोच्यो भनेदेखि चाहिँ त्यो विचारले चाहिँ मनभित्र एउटा प्रोटिन स्ट्रक्चर निर्माण गर्छ। प्रोटिन चाहिँ नि के भनौँ, एउटा केमिकल हो जसले चाहिँ मासु बनिन्छ है त, मान्छेको मासु बनिन्दछ। ब्रेनभित्र लिटरली एउटा प्रोटिन चाहिँ निर्माण हुन्छ। त्यो निर्माण चाहिँ भएपछि त्यहाँदेखि त्यो विचार मान्छेको माइन्डबाट कहिले नै हट्दैन अरे। त्यहाँदेखि चाहिँ हरपल्ट ब्रेनको सिग्नलले त्यो प्रोटिनलाई छुने साथ त्यो विचार स्वाट्ट के भइहाल्छ? उब्जिहाल्छ। कति मान्छेहरूले खराब आदतमा खराब विचारहरूलाई यति बेसी मेडिटेट गरेको छ, वर्षौँ बित्दाखेरि पनि त्यसलाई भुल्नु नसकेको एउटा कारण चाहिँ के हो भनेदेखि विचार चाहिँ एब्स्ट्र्याक्ट कुरा जस्तो लाग्ला, तर त्यो चाहिँ केसित रिलेटेड हुन्छ? एउटा प्रोटिनको एउटा स्ट्रक्चरसित जोडिएको। प्रोटिन चाहिँ फिजिकल कुरा हो है त, एब्स्ट्र्याक्ट कुरा होइन।
त्योसित जोडेको कारणले गर्दा त्यो सधैँभरि बसिराखेको हुन्छ। ऊ क्रिस्चियन साइकेट्रिस्ट हो। अनि उसलाई सोधेको चाहिँ त्यति बेला, त्यसो भएदेखि यो नराम्रो विचारहरूलाई जित्न सक्ने कुनै उपाय छ भन्दा अनि उसले के भनेको छ, मेडिटेसनद्वारा जब परमेश्वरले दिएको नयाँ विचारलाई जब सोच्छ, उसले पर्याप्त छ सोच्यो भने त्योभन्दा ठुलो जब प्रोटिन स्ट्रक्चर स्थापना हुन्छ, त्यति बेला चाहिँ पुरानो स्ट्रक्चरलाई चाहिँ त्यसले दबाउँदै लाँदाखेरि चाहिँ नयाँ विचार चाहिँ निर्माण हुन सुरु हुन्छ। बाइबलले यसलाई के भन्दछ, रिन्युइङ अफ माइन्ड भनेर भन्छ है त। आजको दिन म तपाईँलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि नि, वचन सुन्दै गर्दाखेरि चाहिँ स्वर्गमा भएको परमेश्वरको मनभित्रको विचार चाहिँ परमेश्वर तपाईँको मनभित्र हाल्दै गरेको हुन्छ अनि तपाईँले त्यसलाई नक्सामा देख्दै गरेको हुन्छ। तर जब तपाईँ फर्केर गएर वचनलाई मनन गर्नुहुन्छ, त्यो वचनलाई रिभिजिट गर्ने फैसला गर्नुहुन्छ, भोलि पनि सोच्नुहुन्छ, पर्सि पनि सोच्नुहुन्छ, त्यति बेला चाहिँ त्यो नक्सा बलियो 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 बलियो, चकिलो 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 हुँदै आउँछ। त्यहाँदेखि चाहिँ तपाईँले मनमा चाहिँ क्लियर देख्न सुरु गर्छ, यति साह्रो क्लियर देख्न सुरु गर्छ, तपाईँलाई रियालिटी अनुभव हुन्छ। त्यो चाहिँ यद्यपि आँखा खोल्दाखेरि बाहिर छैन, तर मनमा यसो हेर्दाखेरि चाहिँ भए भन्ने हुन्छ, भयो भन्ने हुन्छ, आयो भन्ने कुरा हुन्छ, पायो भन्ने कुरा हुन्छ, भइसक्यो भन्ने। तर यद्यपि हातमा चाहिँ हुँदैन। तर यो कन्फिडेन्समा चाहिँ मान्छे कति बेला पुग्छ भन्नुहोस् त? त्यति बेला पुग्छ जब उसको मनभित्र विचारमा निर्माण भएको नक्सा छ नि, उसको बाहिरको रियालिटी जत्तिकै चकिलो हुन्छ। त्यति बेला चाहिँ उसलाई डर लाग्नु छोड्दछ। म तपाईँलाई बाइबलको एउटा उदाहरण देखाउँदैछु। मर्कुस 5 अध्यायको 24-25। तब येशू तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूको हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा तिनले सुनेकी थिए र भिडको पछिल्तिर आएर उहाँको वस्त्र त्यसले छुई, किनकि त्यसले मनमा नै भने, मैले उहाँको वस्त्र मात्र छुएँ भने पनि म निको हुनेछु। अनि तुरन्तै त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको हो। 27 पदमा लेखेको छ, 12 वर्षदेखि रगत बग्ने स्त्रीले चाहिँ येशूको कुरा सुनेको थिए अरे। सुन्दै गर्दाखेरि देख्दै थियो उसले, यीशुको वचन सुन्दै गर्दाखेरि चाहिँ उसले भित्र चङ्गाई देख्दैछ। तर 28 पदमा चाहिँ के लेखेको छ, उसले मनमनमा भने। उसले मनमा जुन नक्सा देख्दैछ आफूलाई भनेको भनेकै, पुई यीशुलाई छुने मान्छे त जाति भयो अरे। यीशुले वचनमा चाहिँ चङ्गाईको बारेमा सिकाएको थियो, उसले नै चङ्गाई देखेको छ है त। तर गएर चाहिँ उसले त्यस बारेमा आफ्नो मनमा भनेको भनेकै भनेको भनेकै। यीशु प्रभुलाई भेट्नु कति समय लाग्यो थाहा छैन, तर उसको मनभित्र चाहिँ के छ, जुन दिन म उहाँको लुगा छुन्छु म निको हुन्छु। उसले आफैलाई नि जुन दिन उहाँको लुगा छुन्छु भन्दा छुँदै गरेको देख्दैछ, म निको हुन्छु भन्दा के भएको देख्दैछ, निको भएको देख्दैछ। आँखा यसो खोल्दा चाहिँ फेरि के छ, रोगले कुप्रो परेको दुर्बल हालतमा पुगेको शरीर छ। तर उसको मनको नक्सा चाहिँ के छ भन्नुहोस् त, यति बेसी चकिलो भएर आएको छ। उसले सुनेको कुरालाई चाहिँ नि मेडिटेट गर्दाखेरि चाहिँ नि सुनेको कुराले निर्माण गरेको नक्सालाई चाहिँ उसले नि आफूभित्र नि यति साह्रो चकिलो पारेको छ, उसले आफूलाई जाति भएको देख्दैछ है त। 34 पदमा प्रभु येशूले के भन्नुभयो, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको हो। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। क्वेसन आउँछ, ऊभित्र यो विश्वास कसरी चाहिँ निर्माण भयो? यीशुले जाति पारेको पनि होइन, उसले आफ्नो विश्वासले गर्दाखेरि चाहिँ यीशुबाट उसले चङ्गाइलाई निकालेको छ। यो विश्वास कसरी चाहिँ निर्माण भयो भन्दाखेरि नि, उसले सुनेकी थिए, सुन्दाखेरि केही नक्सा चाहिँ निर्माण भएको थियो है त। तर उसले त्यो नक्सालाई नि भनेको भनेकै गरे आफूभित्र। भित्रको नक्साले चाहिँ नि बाहिर देख्दै गरेको दृश्यलाई चाहिँ जित्यो। याद राख्नुहोस् है त, भित्रको नक्सा चकिलो भयो। हाम्रो धेरैजनाको स्ट्रगल चाहिँ के हो तपाईँलाई थाहा छ? हामी भित्रको नक्सा मधुरो छ, वचन सुन्दा अलिअलि निर्माण हुन्छ, फर्केर जाँदाखेरि ब्ल्याक एन्ड व्हाइटमा पुग्छ।
घरमा पुग्दाखेरि त उहिलेको टिभी झिरिरी आउँदैन, त्यस्तो हुन्छ। भोलिपल्ट त ब्ल्याङ्क। हेर्नुहोस्, बाहिर चाहिँ फेरि बदलेको छैन। अनि बाहिरको नक्सा चकिलो भएको कारणले गर्दाखेरि वचन सुन्नुहुन्छ हो जस्तो पनि लाग्छ, तर चेन्ज आउँदैन। वचन सुन्नुहुन्छ, एक्साइटेड पनि हुनुहुन्छ, तर चेन्ज आउँदैन। यहोशूलाई परमेश्वरले भन्नुभयो, व्यवस्थाको यो पुस्तकलाई तैँले मनन गर। कहिलेसम्म मेडिटेट गर? तबसम्म यसलाई मेडिटेट गर जबसम्म चाहिँ तैँले मेडिटेसनभित्र देख्दै गरेको मेरो वचनबाट उब्जिएको नक्सा चाहिँ तैँले आँखा खोल्दा बाहिर देखेको परिस्थितिभन्दा चकिलो हुँदैन। जब तपाईँले नि एकचोटि देख्नु चाहिँ सक्नुभयो भने त तपाईँलाई डर लाग्दैन, डर पटक्कै लाग्दैन। किनभने तपाईँले भित्र देखिसकेको छ, भित्र नि यति साह्रो क्लियर तपाईँले देखिसकेको छ त्यो नक्सालाई। मलाई लाग्छ हामी धेरै ख्रिस्टियनहरू यो मेडिटेसन भन्ने पार्टलाई चाहिँ मिस गर्दैछौँ। वचन सुन्नुमा हामी खराब छैनौँ, युट्युबमा पनि सुनिराखेको छ, चर्चमा आउँदा नि सुन्दैछ, आफै पनि बाइबल पढ्नुहुन्छ, तर मेडिटेसनको पार्टमा चाहिँ हामी स्ट्रगल गरिराखेका छौँ। हितोपदेश 4:20-22, हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनकि मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। यहाँनिर के भन्दैछ? हे मेरो छोरा, मेरो वचनमा ध्यान दे। वचनलाई ध्यानपूर्वक सुन्नु जरुरी छ है त। त्यसले गर्दा मोबाइल अफ गर्नुहोस् भन्ने कारण चाहिँ त्यो हो। त्यसले गर्दा डिस्ट्र्याक्ट नहुनुहोस्, ध्यान दिनु जरुरी छ। वचनमा ध्यान दिनुको लागि लेख्ने कुराहरू ल्याउनु भने ध्यान दिन सजिलो पर्छ, बाइबल बोक्नुभयो भने ध्यान दिन सजिलो पर्छ। के भन्दै रहेछ तपाईँले ध्यान दिनुभयो भने मात्र तपाईँको भित्र नक्सा निर्माण हुन्छ। अर्को के रहेछ? मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे। त्यसको मतलब चाहिँ के हो भनेदेखि तैँले ध्यान दिएर सुन, जुन नक्सा देख्दैछस् नि, उम्केर जान नदे भनेको चाहिँ आउनु त आएको छ, तर चिप्लेर जानु नदे भनेको। Don't let it depart from your heart भन्छ। बिदा हुनु नदे, उम्किनु नदे। अब बिदा हुनुको लागि त पहिला त्यहाँ आएको हुनु पर्यो र पो बिदा हुन्छ त, हो किन भन्नुहोस् त? उम्किनुको लागि पहिला खोरभित्र कुखुरा हुनु पर्यो, त्यहाँदेखि पो उम्किन्छ त होइन? त्यो उम्कन नदे भन्नुको अर्थ चाहिँ केही कुरा चाहिँ आइसकेको छ सुन्दै गर्दाखेरि। हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे। कहाँदेखि उम्केर जान नदे अरे? केही कुरा आउँदैछ तपाईँलाई? बाइबल तेरो नजरदेखि बाहिर नहटा भनेको होइन, यसरी हिँड भनेको होइन है त। तर वचन सुन्दै गर्दा तेरो भित्र एउटा नक्सा जन्मिएको छ, त्यो तैँले सुन्दै गर्दाखेरि त्यो एउटा नक्सा आएको छ, त्यसलाई उम्किनु नदे। त्यसलाई तैँले हेरेको हेरेकै गर, सोचेको सोचेकै गर, तेरो हृदयभित्र त्यसलाई जोगाएर राख। म फेरि पनि भन्छु, हरेकपल्ट वचन सुन्दाखेरि नि एउटा नक्सा निर्माण हुँदैछ, तर यहाँबाट बाहिर निस्किँदाखेरि त्यो उम्काइ पठाउँदैछ, त्यसलाई बिदा गरी पठाउँदैछ। परमेश्वरले के भन्दैछ? ती तेरो नजरबाट उम्केर जानु नदे, त्यसलाई तैँले तेरो हृदयभित्र जोगाएर राख। हामी धेरैलाई के हुन्छ भन्नुहोस् त, यो हप्ता प्रचार गरेको वचन अर्को हप्ता सोध्यो भने थाहा हुँदैन। किन भन्दा मनले नि त्यो नक्सा जोगाएकै छैन। तर जब ध्यान दिन्छ र जोगाउँछ नि, 22 पद के छ? किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो, त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। वचनबाट चाहिँ हेल्थ उत्पन्न हुन्छ भन्छ। वचनभित्रबाट चाहिँ नि के निस्किन्छ अरे? हिलिङ निस्किन्छ। वचनभित्रबाट जीवन निस्किन्छ। तपाईँले त्यो भित्रको नक्सालाई चाहिँ बचाएर राख्नुभयो भनेदेखि त्यहाँभित्रबाट चाहिँ लाइफ रिलिज हुन सुरु हुन्छ। तपाईँको जीवनको हरेक मरेको इलाकामा जीवन आउने विश्वास निर्माण हुन सुरु हुन्छ। तपाईँको शरीरभित्र चाहिँ स्वास्थ्य निर्माण हुन सुरु हुन्छ। मिराकल चाहिँ त्यहाँदेखि प्रकट हुन सुरु हुन्छ। दोस्रो कुरा तपाईँलाई भनिहालौँ। अब यहाँनिर चाहिँ नि के आउँदछ भनेदेखि स्वीकार आउँदछ। स्वीकार जहिले पनि मननसित जोडिएको छ। तपाईँले भित्र नक्सा चाहिँ देख्यो भनेदेखि बोल्न सजिलो पर्छ, नक्सा चाहिँ देखेन भनेदेखि बोल्नु जहिले पनि के पर्छ? गाह्रो पर्छ। लुका 6 अध्यायको 45 पद हेर्नुहोस् न। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। लास्ट लाइन साह्रो पावरफुल छ। किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। तपाईँले मेडिटेसन गर्दा गर्दा, मनन गर्दा गर्दा तपाईँको भित्र त्यो नक्सा हृदयमा देखेको देखेकै देखेको देखेकै भयो भनेदेखि नि तपाईँलाई यादै हुँदैन कति बेला तपाईँले बोल्न थाल्यो। वास्तवमा नि जति मान्छेले तितो बोल्छ नि, के भएको तपाईँलाई थाहा छ? उनीहरूलाई तितो वचनले चोट परेको छ अनि त्यसले उनीहरूले आफैभित्र भिक्टिम भएको नक्सा देखेको छ। त्यो नक्साले उनीहरूले यति बेसी मेडिटेट गरेको छ, उनीहरूलाई थाहै हुँदैन उनीहरूले कति बेला चाहिँ तितो बक्नु थाल्यो थाहै हुँदैन। तर त्यो तितोपना चाहिँ कसैले उनीहरूलाई कोचिङ गरेर आएको होइन। केबाट निस्किँदैछ भन्नुहोस् त? कसैले दुर्व्यवहार गर्दा तितो वचन बोल्दाखेरि उनीहरूले आफैलाई चाहिँ शिकार भएको एउटा भिक्टिम मान्छे देख्दैछ। अनि त्यो पिक्चरलाई उनीहरूले यति बेसी मेडिटेट गरेको छ, उनीहरूले तितो बोल्नुको लागि बल गर्नु पर्दैन। मुख यसो थुन्दा नि यहाँबाट निस्केला जस्तो हुन्छ हेर्नुहोस् है त। किनभनेदेखि भरिएको छ। कति मान्छेले अभावको कुरा यति साह्रो बोल्छ, बोल्छ मात्र देखाउँछ पनि। उसले कति नगर्नु खोज्छ, आफूलाई उदार देखाउनु खोज्छ, तर यताबाट उसको त्यो अभावको मेन्टालिटीलाई छोप्नु खोज्छ, यताबाट फुतो निस्किहाल्छ उसको एटिट्युडमा, व्यवहारमा, उसको बोलीमा त्यो चुइहाल्छ। त्यो किन भन्दाखेरि नि उसले अभावको घटनालाई यति बेसी मेडिटेट गर्दा उसले आफैलाई चाहिँ भित्र चाहिँ अपुग भएको मान्छे देखेको छ। त्यो पिक्चर चाहिँ के भएको छ? अभावको निर्माण भएको छ। उसको हृदय चाहिँ त्यसले भरिएको छ। अनि उसलाई पुग्छ भन्नु सिकाउँदाखेरि नि के हुन्छ? तपाईँको छेउमा त पुग्छ भन्छ, उता पुगेपछि नि उसले भनेर कहाँ हुन्छ र है? अब उसको ऊ हो, म हो, उसले पो 1 लाख तलब पाउँछ, म त यहाँनिर। अनि त्यति बेला चाहिँ के हुन्छ भनेदेखि नि, म तपाईँलाई भनिदिउँ, हामी मान्छेको कन्फेसन चेन्ज गर्ने कोसिस गर्छौँ। म जाति भएको मान्छे भन, म जाति भएको मान्छे, उसले देखेकै छैन। अनि तपाईँ हुन्जेलसम्म म जाति भएको मान्छे, म जाति भएको आइयौ भनिरहेको छ। हेर्नुहोस् है त, तपाईँले कतिको मुखमा के हाल्नु खोज्नुहुन्छ? हामी कन्फेस गर, कन्फेस गर, पुग्छ, कन्फेस गर, प्रभुले जुटाउँछ, कन्फेस गर, भन त, भन त, अनि भन्छ पनि। तपाईँको ढाँड फर्किने साथ फेरि के भइहाल्छ? त्यो कन्फेसन किन फेड भएर जान्छ? उसले देखेकै छैन, उसको भित्र त्यो इनर पिक्चर निर्माण भएकै छैन, भित्रको नक्सा। जबसम्म भित्रको नक्सा निर्माण हुँदैन नि, कन्फेसन चाहिँ जरा बिनाको बोट जस्तै हो। तपाईँले गाड्नु त हुन्छ, सुकिहाल्छ। म तपाईँलाई के भन्छु भनेदेखि कसैको लाइफलाई चेन्ज गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ कन्फेसनबाट होइन, उसलाई नि वचनबाट देखाउन सुरु गर्नुहोस्। किनकि हृदयमा जे भरिएको छ बाहिर मुखमा के हुन्छ? त्यही नै निस्कन्छ। लास्ट कुरामा लान्छु। शत्रुको कोसिस चाहिँ के हो भनेदेखि तपाईँको त्यो नक्सा देख्ने ठाउँलाई चाहिँ अँध्यारो पारिदिनु र नक्सा देख्न नदिनु। दोस्रो कोरिन्थी 4 अध्यायको 4-6। तिनीहरूको विषयमा भनौँ भने ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ। हामी आफ्नै प्रचार गर्दैनौँ, तर येशूको खातिर हामी तिमीहरूको दास भएर येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ। जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रिस्टको मुहारमा चम्कोस्। यहाँ साह्रो मजाको 4 पदमा लेखेको छ, यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ। अनि यो चाहिँ हामी परमेश्वरलाई नचिने मान्छेको लागि मात्र चलाउँछ, तर यहाँनिर नि ख्रिस्टलाई नचिनेको मान्छे भनेको छ, विश्वास नगर्ने मान्छे भनेको छ। क्रिस्चियन पनि आउँछ यसमा कोही बेला। तपाईँले हिलिङलाई पत्याउनुहुन्न नि, के भएको छ त्यति बेला वचन सुन्दै गर्दाखेरि वास्तवमा नि तपाईँको मनमा जुन ठाउँमा चाहिँ तपाईँले हिलिङको नक्सा देख्नुपर्ने हो, त्यो ठाउँ समझ विचार जन्मिने ठाउँ हो। यो चाहिँ माइन्डको कुरा गर्दैछ है त। यो ठाउँलाई चाहिँ के बनाइदिएको छ? अन्धो तुल्याइदिएको छ। हेर्नुहोस्, ब्ल्याङ्क बनाइदिएको छ। हिलिङको बारेमा प्रचार गर्छ तर देख्दैन, प्रशस्तताको बारेमा प्रचार गर्छ तर देख्दैन, मिलापको बारेमा प्रचार गर्छ तर देख्दैन, किनकि शैतानलाई थाहा छ यो स्क्रिन चाहिँ छोपेन भनेदेखि यसले देख्छ। के देख्छ? परमेश्वरको मनमा नि परमेश्वर उसको बारेमा जे देख्दैछ उसले पनि त्यही देख्न सुरु गर्छ। उसले त्यो देख्न सुरु गर्ने साथ उसको भित्र विश्वास निर्माण हुन्छ। विश्वास निर्माण हुने साथ उसले त्यसलाई समात्न सुरु गर्छ। त्यसले गर्दा यो स्क्रिनलाई, यो देख्ने समझ भन्ने ठाउँलाई चाहिँ यो संसारको देवले के गर्छ भनेदेखि नि अँध्यारो तुल्याउन खोज्दैछ। वचनमा पिक्चर नदेखोस्। त्यही गर्दा यो वचनमा डिस्ट्र्याक्सन आउँछ। वचनमा हल्का नक्सा जन्मिँदै गर्दाखेरि यहाँबाट निस्किने साथ अर्को नक्सा हाल्नु खोज्छ। बिस्तारै त्यो नक्सा ब्ल्याक एन्ड व्हाइटमा जाँदै झिरिरी हुँदै हराएको जस्तो स्वतः त्यो नक्सा हराउँछ। शैतानको कोसिस छ नि तपाईँको यो समझ भन्ने स्क्रिनलाई चाहिँ ब्लक गर्नु हो। तर परमेश्वरको कोसिस के हो भन्नुहोस् त? यो स्क्रिनमा नक्सा देख्ने बनाउनु हो। तपाईँले कहाँ पाउनुहुन्छ? एफिसी 1:17-19। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरूले जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। एफिससको मण्डलीको लागि प्रार्थना गर्दा पावलले भन्दछ, म प्रार्थना गर्छु कि परमेश्वरले तिमीहरूलाई बुद्धि र प्रकाशको आत्मा दियोस्। के को आत्मा अरे? बुद्धिको अनि प्रकाशको। बुद्धिले चाहिँ विचार जन्माउँछ, प्रकाशले चाहिँ देख्न सुरु गर्दछ। बुद्धि चाहिँ नि विचारसित सम्बन्धित छ, प्रकाश चाहिँ देख्नुसित सम्बन्धित छ। अनि पावलले के पनि प्रार्थना गर्दैछ, म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। तिमीहरूले वचन सुन्दै गर्दाखेरि बाहिरको आँखाले समस्या देख्दछ, भित्रको आँखाले समाधान देख्न सुरु गरोस्। बाहिरको आँखाले हार देख्दछ, भित्रको आँखाले परिवर्तित जीवन देख्न सकोस्। हृदयको आँखा उज्यालो होस् अनि हृदयले देख्न सुरु गर। के देख्न सुरु गर? कुन आशाका लागि उहाँले तिमीलाई बोलाउनु भएको छ देख्न सुरु गर। सन्तरमा तिमीहरूको महिमित उत्तराधिकारको सम्पत्ति के हो देख्न सुरु गर। सुन्न होइन है त। विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता के हो देख्न सुरु गर। शैतानले चाहिँ नि समाजलाई चाहिँ अन्धा तुल्याउने ट्राई गर्दैछ। परमेश्वर त्यही समाजमा बुद्धि र प्रकाशको आत्मा हालेर देखाउने कोसिस गर्दैछ। म तपाईँलाई भनिदिउँ, देख्नु चाहिँ भयो भनेदेखि नि तपाईँ के बन्न लाग्नु भएको छ चाल पाउन सुरु गरिहाल्छ, तपाईँको भविष्य देख्न लागिहाल्छ। त्यसलाई मेडिटेट गरेर ठुलो हुने र तपाईँको हृदयलाई भर्ने मौका चाहिँ दिनुभयो भने तपाईँको भित्र विश्वास जन्मन सुरु भइहाल्छ। अनि त्यति बेला के हुन्छ, तपाईँलाई बोल्ने आँट आउँछ। अनि तपाईँले जे देख्दै हुनुहुन्छ, जे विश्वास गर्दै हुनुहुन्छ, बोल्न चाहिँ सुरु गर्नुहोस्। परमेश्वरको वचनको विचारलाई तपाईँले बोल्न चाहिँ थाल्यो भने त्यसैले नै तपाईँको लागि घटना निर्माण गर्न सुरु गर्दछ। त्यति बेला चाहिँ तपाईँको छुटकारा जन्मिन सुरु हुँदछ। वचनले के भन्छ? हृदयले विश्वास गर्यो देखेको कुरालाई, मुखले चाहिँ स्वीकार गर्यौ भने तिमीले उद्धार पाउँछौ। अब तपाईँको हातमा छ, तपाईँको स्क्रिनलाई ब्ल्याङ्क हुनु दिने। शैतानले पनि तपाईँको स्क्रिनलाई ब्ल्याङ्क गर्नु सकेन भने अर्को नक्सा हाल्नु खोज्छ। तर तपाईँको हातमा छ के यो स्क्रिनलाई निभ्नु दिने, अर्को नक्साले भरिन दिने, या चाहिँ परमेश्वरको वचनले तपाईँलाई जुन नक्सा देखाउन खोज्दैछ त्यो नक्सालाई नि मननद्वारा, मेडिटेसनद्वारा छ नि चकिलो पार्दै लाने। तर चकिलो चाहिँ भयो भनेदेखि तपाईँले देख्न सुरु गर्नुहुन्छ। हिब्रू 11:1 साह्रो मजाले लेखेको छ, विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखिएको कुराको के हो? दृढ भरोसा हो। 3 पद, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। विश्वास चाहिँ के हो अरे? आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको दृढ भरोसा हो। बाहिर छाम्दा छैन, फिजिकल आँखाले देख्दैन, तर मनको नक्सामा चाहिँ देखेपछि विश्वासले देख्यो।
अदृश्य हो तर देख्छ। जब तपाईँले मनको नक्सालाई चाहिँ मेडिटेसनद्वारा चकिलो पार्यो भने विश्वास यस्तो तरिकाले निर्माण हुन्छ, छाम्दा भेटाउँदैन, बाहिरको आँखा खोल्दाखेरि देख्दैन, तर मनले चाहिँ जुन कुरा बाहिर देखेकै छैन देख्न सुरु गर्छ। यसो त विश्वास भनेको चाहिँ के हो? Seeing the invisible. दोस्रो कोरिन्थी 4:18 लेखेको छ, हामी देखिने कुराहरूलाई होइन, हामी अदृश्य कुराहरूलाई हेर्छौँ। अचम्मको कुरा है त, कन्ट्राडिक्सन छ, प्याराडक्स छ। कन्ट्राडिक्सन या प्याराडक्स भनेको चाहिँ के हो भने दुईटा नमिल्ने कुरा एकसाथमा भन्नु, त्यसलाई चाहिँ प्याराडक्स भन्छ, विरोधाभास भन्छ नेपालीमा। हेर्नुहोस् है त, हामी देखिने कुराहरूलाई हेर्दैनौँ तर हामी अदृश्य कुरालाई हेर्छौँ। अचम्मको है त, अदृश्य पनि अरे फेरि हेर्छौँ पनि अरे, अदृश्य भने कसरी देख्छ र हेर्छ। तर मजाको कुरा चाहिँ के छ, प्राकृतिक आँखाको लागि अदृश्य नै हो, तर वचनद्वारा नि हामी मनमा नक्सा निर्माण गरेर चाहिँ त्यसलाई देख्न सुरु गर्छ। त्यति बेला चाहिँ तपाईँले नि स्वर्गको विचारलाई चाहिँ समात्न सुरु गर्नुहुन्छ। आज यहाँबाट फर्किँदाखेरि नि म फेरि पनि भन्छु, तपाईँले मेडिटेसनको आदत बसाल्नुपर्छ। वचनमा पढेको र सुनेको कुरालाई तपाईँले मनन गर्ने आदत, सोचेको सोचेको त्यो नक्सालाई सोचेको सोचे गरेर ठुलो पार्ने आदत बसाल्नुपर्छ। आउनुहोस् हामी प्रार्थनामा जाउँ यति बेला।